नेपाली निबन्ध लोकतन्त्र। जनताको बहुमतद्वारा छानिएका प्रतिनिधिहरूको सम्मतिअनुसार शासन व्यवस्था चल्ने र नीति निर्धारण आदि हुने शासन प्रणालीलाई लोकतन्त्र भनिन्छ। यसलाई अर्को शब्दमा जनतन्त्र वा प्रजातन्त्र पनि भन्न सकिन्छ। अझ स्पष्ट शब्दमा भन्दा जनताका प्रतिनिधिहरूद्वारा शासन चलाउने व्यवस्थालाई लोकतन्त्र भनिन्छ। वास्तवमा राज्यको प्रभुसत्ता जनताको बहुमतमा निहित हुने, सम्पूर्ण जनताका बीच समानता र एकतामा जोड दिने, राज्यको शासनमा प्रत्येक व्यक्ति अंशियार रहने अनि स्वतन्त्रता, समानता र भ्रातृत्व भावनाको विकास गर्ने शासन पद्धति वा प्रणाली नै लोकतन्त्र हो। लोकतन्त्र र निरङ्कुश तन्त्र एकअर्काका विपरीत ध्रुवका उभिने शासन प्रणाली हुन्। निरङ्कुश तन्त्रमा एउटै व्यक्तिको सोच दृष्टिकोण अनुसार शासन व्यवस्था चलाइन्छ। यस्तो शासन व्यवस्थामा जनताका सारा नैसर्गिक अधिकारहरू खोसिएका हुन्छन्। त्यसैले लोकतन्त्र भनेको यस्तो शासन व्यवस्था हो जहाँ कुनै पनि व्यक्तिको निरङ्कुशता लाद्न मिल्दैन। नेपालका सन्दर्भमा भन्दा नेपाल अधिराज्यको संविधान 2047ले सैद्धान्तिक रूपमा संसदीय शासन प्रणाली, संवैधानिक राजतन्त्र तथा बहुदलीय प्रजातन्त्र, स्वतन्त्र एवं सक्षम न्याय प्रणाली र कानुनी राज्यको अवधारणा अघि सारेर पनि राजाको निरङ्कुशवादी सोच र व्यवहारका कारण लोकतन्त्रको विकास र विस्तारमा अवरोध सिर्जना हुन पुग्यो। फलतः 2062-63 को ऐतिहासिक जनआन्दोलन हुन पुग्यो र अहिले देशमा लोकतन्त्रको स्थापना भएको छ। लोकतन्त्रलाई संस्थागत रूपमा अगाडि बढाउने प्रक्रियामा सारा नेपाली जनता क्रियाशील भएका छन्। लोकतन्त्रमा राज्यको प्रभुसत्ता जनतामा निहित हुन्छ। जनता नै सर्वे सर्वा हुन्छन् र उनीहरूले छानेका प्रतिनिधिहरूले शासन सञ्चालन गर्दछन्। नियम तर्जुमा गर्ने, समाजमा कुनै प्रकारको असमानता रहन नदिने, राजनीतिक जवाफदेहिता र वैधानिक हिसाबले राज्य सञ्चालन गर्न जोड दिने कुरामा जनताका प्रतिनिधिहरू सधैँ सजग हुने गर्छन्। जसले जनताका पीर मर्का बुझ्दैनन् र भावना अनुसार चल्दैन, त्यस्ता प्रतिनिधिहरूलाई प्रत्याह्वान गर्ने व्यवस्था पनि लोकतन्त्रमा गरिएको हुन्छ। लोकतन्त्रमा स्वस्थ र भरपर्दो न्याय प्रणालीको व्यवस्था गरिएको हुन्छ। दण्डहीनताको अन्त्य र समुचित न्याय प्रणालीका कारण जनतामा शासन पद्धतिप्रति विश्वास जागेको हुन्छ। यति मात्र होइन, लोकतन्त्रमा सूचना र अभिव्यक्ति स्वतन्त्रता, हरेक कुरामा पारदर्शिता र अधिकारको विकेन्द्रीकरण तथा आर्थिक लाभको न्यायोचित वितरण गर्ने काम पनि हुन्छ। लोकतन्त्रमा कानुनको शासन हुन्छ। जवाफदेही कर्मचारी तन्त्रका साथै प्रभावकारी र दक्ष सार्वजनिक व्यवस्थापन पनि हुन्छ। क्षेत्रीय, वर्गीय, जातीय, भाषिक, लैङ्गिक अनेकौं असमानताहरू हटेर जान्छन् र जनताले साँच्चैको आदर्श र अधिकार सम्पन्न भएको अनुभूति गर्ने अवसर प्राप्त गर्छन्। वास्तवमा भन्दा लोकतन्त्रमा जनताले आफ्नो प्रतिभाको समुचित उपयोग गर्ने स्वर्णिम अवसर र अधिकार प्राप्त गर्दछन्। लोकतन्त्र भएका मुलुकमा जनताका छोरा वा जो कोही पनि राष्ट्र प्रमुख वा सरकार प्रमुख बन्न सक्छ। यस्तै जुनसुकै जात र वर्गको मानिस पनि नेता वा शासक बन्न सक्छ। त्यसैले लोकतन्त्रमा जनताले स्वतन्त्र रूपमा अगाडि बढ्ने र आफ्नो प्रतिभाको परिचय दिने अवसर प्राप्त गर्दछन्।